सुकुली फ्यतुके माल का, स्वयादिसँ थन प्रमुख अतिथियात, गथे अनुभव जुयाच्वंगु?
हजुर। वा थन ज्यासें।
थाय् न्ह्यइपुसे एकदम। थाय् एकदम न्ह्यइपुसे, मलाई दुई नेवारी बुझ्नुहुन्न होला यहाँले, उहाँले सुदर्शनजीले त बुझ्नुहुँदो रहेछ। नेवारी मजाले नेवारसँग कुरा गरेर लाग्यो, एकदम शुद्ध एकदम नेवारी, टिपिकल नेपाली, त्यो खुसी लाग्यो। मलाई यो ठाउँमा आएर पहिला एकचोटि सुटिङ गरेको थियो हामीले यहाँ, कुष्ठरोग सम्बन्धी एडभर्टाइज गरेको थियो यहाँ। म चाहिँ यमराज भनेर त्यो भर्याङमा बसेको थिएँ, किरण केशरी गार्ड बनेको थियो, हरिवंश चाहिँ त्यो वडा अध्यक्ष बनेर उ गरेर, उ गरेर, उ गरेर एक्टिङ गरेको थियो। राम्रो भएको थियो। तर त्यो बेला यस्तो राम्रो थिएन, यो अलि भत्किएको खालको थियो। तर आज आउँदा त म ठाउँै नचिनेको, नौलो ठाउँ, नौलो ठाउँमा आज लाग्यो। तर त्यो सिट देखेपछि सम्झेँ मैले यो सुटिङ गरिसकेको ठाउँ भनेर। बडा मजा लाग्यो। यस्तो राम्रो ठाउँमा जुराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सुदर्शन राणाजी, राज राणाजी, उहाँहरूले सहयोग गर्नुभयो, उहाँको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। अब यो यस्तो राम्रो ठाउँमा विमोचन भएको गीत पनि राम्रो हुन्छ भन्ने कुरा लक्षण देखाएको छ त्यसबाट। त्यसमाथि राजेन्द्र राज शिवाकोटी भाइको सङ्गीत भने एकदम हिट, हिट सङ्गीतकार उहाँ हिसाबले गोल्डन टच, किङ मिडास जस्तै हुन्छ। उहाँले गीत बनाएको त्यो सुन भइहाल्छ, त्यो हिट भइहाल्छ। मलाई पनि एउटा फुलबुट्टे सारी गीतलाई उहाँले चाहिँ मलाई उद्घाटनको लागि बोलाउनु भयो, विमोचनको लागि। हाम्रो त्यो सम्राट थापा, सम्राट के अरे राजु भाइ? सम्राट सापकोटा हो र? सम्राट भाइले र मिलन नेवारले गाउनुभएको थियो। त्यो, ए, मार्मिक भाइ र मिलन नेवारले गाउनुभएको थियो। त्यो विमोचन गर्नलाई मलाई प्रमुख अतिथि गरेर बोलाउनु भयो। म चाहिँ त्यो विमोचन गर्दाखेरि मैले पनि गाएर सुनाएको कुरा, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भो। त्यसो गाएको उहाँले त्यो राजा भाइले ल अब यो लिजेन्डरी भर्सनमा पनि आउँदैछ भनेर एनाउन्स गरिदिइहाल्नु उहाँले। मलाई नै भने हो कि, मलाई गाउन भने हो कि भनेर हो रहेछ। पछि गएको मिथिला शर्माजीसँग म्युजिक भिडियो बनायो, सुपर हिट भयो, एकदम राम्रो भयो। एकजना अफ्रिकन उताको युगान्डाको केटी, क्याप्टेन के बियोन्से भन्ने पनि गाएको थियो, ऊ पनि सुपर हिट भयो त्यहाँ। तिम्रो युगान्डामा कतिले सुनेको छ त्यो गीत भनेको? In Uganda, everyone has listened that song. म एकदम परिरहेको थियो, सबैले सुनेको छ भनेर एकदम परिरहेको थियो। उहाँको गीतहरू सबै हिट छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु त्यतिकै हिट छ। गर्ने लै लै भन्ने गीतहरू थुप्रो गीतहरू छ, सबै गीत हिट छ उहाँको। पछि नेवारी मिसाएर पनि गाउन थाल्नुभयो, बनाउन थाल्नुभयो उहाँले। के अरे त्यो पहिला ल्यासे पाउँ, ल्यासे पाउँ, ल्यासे पाउँ, ल्यासे पाउँ गीत पनि एकदम राम्रो भएको छ। अब यो गीत पनि, यसमा पनि नेवारी मिसाएर यःमरि च्वामु, के भने हामु भनेर बनाउनु भएको छ। यःमरि च्वामु भनेको यःमरि चुच्चो हुन्छ भनेको, च्वामु र हामुमा छन्द मिलाएको छ। च्वामु भनेको चुच्चो, हामु भनेको तिल।
यःमरि च्वामु उके दुने हामु भनेको यःमरि चुचु छ, चुचु यःमरिभित्र हामु राखेको छ भनेर त्यो गीत अगाडि बढाइएको छ। तपाईँले यो नेवारी शब्दहरू राखेर जुन मिक्स गरेर बनाउनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो देश हामी सबै मिलेर बस्नु, अगाडि बढाउनु पर्ने देश हो। लोकतन्त्रको लागि हामी पनि लाग्यौँ, लोकतन्त्र भनेर, तर लोकतन्त्र भनेको यहाँ त आरोप प्रत्यारोप तन्त्र आयो, गाली गलौज तन्त्र आयो, अहिले त मुख छाडाछाड तन्त्र आएको छ, जुन यो सभ्य समाजमा सुहाउँदैन थियो। एकदम हेर्नै त्यो भग्नेलाई भन्दा देख्नेलाई लाज, बोल्नेलाई भन्दा सुन्नेलाई लाज, लेख्नेलाई भन्दा पढ्नेलाई लाज भन्ने त्यस्तो लाग्छ त्यो। त्यस्तो शब्दहरू लेखेको छ। मेरो अब त्यस्तो पनि हुँदो रहेछ फेरि, त्यो भेलोबाजीको ग्रुप जस्तो। भेलोबाजीको।
अनि यहाँ मलाई नै थाहा थिएन ल, यस्तो सरप्राइज है। हाम्रो अशोक माली दाइले यहाँ एउटा सरप्राइज राख्नुभएको छ है। सायद जसको लागि सरप्राइज राख्नुभएको छ, उहाँले थाहा पाउनु भएको छ कि छैन? उहाँले पनि थाहा पाउनु भएको छैन अरे ल है। हाम्रो अशोक माली दाइको मिसेस गङ्गा मालीज्यूको आज शुभ जन्मोत्सव भएको कारण उहाँले आफ्नै मिसेसलाई एउटा सरप्राइज पनि दिन लाग्नु भएको छ। म अशोक दाइ र गङ्गा भाउजूलाई चाहिँ यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो मिसेसको लागि यहाँ एउटा जन्मदिनको केक पनि लिएर आउनु भएको रहेछ है। यस्तो शुभ अवसरमा, शुभ स्थानमा उहाँले जन्मदिन मनाउने भन्नुभएको छ। म यहाँ आउनुहुन हार्दिक अनुरोध गर्दछु। पालिजा राज लभर चाहिँ अहिलेसम्म सर्टिफिकेट लिन आउने सबैभन्दा कान्छी हुनुहुन्छ है। उहाँले नै यो भिडियोको सबटाइटल अङ्ग्रेजीमा लेख्नुभएको हो। हाम्रो गङ्गा मालीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु, अशोक दाइलाई पनि। मलाई पनि रहेछ, म पनि लिइहालौँ। धन्यवाद, मैले नै माइक लिइरहेको छु है फेरि। हाम्रो हिसिला दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँलाई प्रमुख अतिथिले दिने। हिसिला महर्जन, वय्कः हे खः। यक्व यक्व सुभाय् दु झी मदन कृष्ण श्रेष्ठज्यूयात। अब उहाँ अगाडि गएर एकचोटि हामी भिडियो हेर्नेछौँ र भिडियो हेर्नु अगाडि हाम्रो यहाँ गङ्गा मालीज्यूको जन्मोत्सव रहेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। बुदिंया दुनुगलंनिसें भिंतुना दु। गङ्गाज्यू थुकी झायेत इनाप नं यानाच्वना। खै, ह्याप्पी बर्थडे। वय्कःयात बुदिंया लसताय् यक्व यक्व भिंतुना देछानाच्वना। झी सकसिनं देछाये। वय्कःपिं थ्व हे भिडियो, थ्व हे म्येया लागि परदेशनिसें नेपाल झायादीगु दु। वय्कःपिनिगु नेपाली व नेपाल भाषा गीत, संगीत, अले संस्कृतियात माया मतिना खनाः चाहिँ तसकं हे लय्ताल, जितः ला लय्ताल वल, छिकपिन्त गथे ताल?
उलिमछि वर्ष दुःख बियाः थौं चाहिँ का ह्याप्पी बर्थडे का ल। Happy birthday to you. Happy birthday to you.
यक्व यक्व भिंतुना, यक्व यक्व भिंतुना। बुदिंया।
यक्व यक्व भिंतुना व सुभाय्।
आः झी भिडियो स्वयेपाखे वने, भिडियो स्वये न्ह्यः चाहिँ थन झी थ्व तीन देवल स्थानीय संरक्षक झी राज विक्रम राणाज्यूपाखें झी विशेष थौं प्रमुख अतिथि अले लगायत निम्ह प्यम्ह विशेष व्यक्तित्वपिन्त वय्कलं रुद्राक्ष माला थन लःल्हाना बी धकाः चाहिँ वय्कलं धयादीगु दु। उहाँले यहाँ हाम्रो प्रमुख अतिथि लगायतका व्यक्तित्वहरूलाई रुद्राक्ष माला प्रदान गर्नुहुनेछ। र आजको हाम्रो प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठज्यूलाई रुद्राक्ष माला उहाँै गएर लगाइदिनुहुनेछ। धेरै धेरै धन्यवाद है। उहाँले रुद्राक्ष माला पवित्र स्थलमा पवित्र उपहार उहाँले दिँदै हुनुहुन्छ। त्यस्तै उहाँले हाम्रो आजको सभापतित्व ग्रहण गरिरहनुभएका श्री मणिराज राउतज्यूलाई पनि यो रुद्राक्ष माला उपहार दिनुहुनेछ। त्यस्तै A&M production हाउसका हाम्रा अशोक मालीज्यूका बुबा पूजनीय पिता श्री कान्छा मालीज्यूलाई पनि हाम्रो राजविक्रम राणाज्यूले रुद्राक्ष माला प्रदान गर्नुहुनेछ। यो उपहारको लागि धेरै धेरै धन्यवाद छ। र त्यस्तै हाम्रो अशोक मालीज्यूलाई पनि उहाँले रुद्राक्षको माला उपहार दिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ हाम्रो राजविक्रम राणाज्यूलाई। अब भने हामी यो उपहार उहाँले प्रदान गर्दै गर्नुहुँदा हामी चाहिँ यो भिडियो हेर्नको लागि प्राविधिक तयारीको लागि म प्राविधिक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। मणिराज दाइ, मणिराज दाइ।
यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु। यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु। यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु। यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु।
यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु।
यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु। यो मरि च्वामु के दुने हामो, यो मरि च्वामु। कान्छीको दिलमा घाम लाग्यो, किराँतीलाको काम लाग्यो। कान्छीको दिलमा घाम लाग्यो, किराँतीलाको काम लाग्यो। मायाको कोसेली बोकेर दौडेर भेट्न जाउँ लाग्यो। मायाको कोसेली बोकेर दौडेर भेट्न जाउँ लाग्यो।
बेसीमा धान झुल्दैछ, मन तिमीतिरै भुल्दैछ। बेसीमा धान झुल्दैछ, मन तिमीतिरै भुल्दैछ। दौडेर भेट्न आऊ कान्छा, मायाको ढोका खुल्लैछ। दौडेर भेट्न आऊ कान्छा, मायाको ढोका खुल्लैछ। बेसीमा धान झुल्दैछ।
घरमा आउन डर लाग्छ, खोली किनार आउनु है। मकै र भटमास भुटेर गुन्द्रुकको साँधी ल्याउनु है। छेउए भाषा ब्यासेवो, नापलाये त बगलेवा, कन्यु मुस्या सिया छ, गुन्द्रुवाला जोड्नावा, गुन्द्रु लोसा जोड्नावा।
घाँसको भारी बिलवाली, चौतारीमाथि बिसाउला, मकै र भटमास गुन्द्रुकमा, किराँती चोखो मिसाउला। घेँचोको पोपिया पोद्या छ, सिमना ख्याचा दिकेला, कन्यु मुस्या गुन्द्रुक छ, मतिना झीगु लक्ष्यला।
सुरसुर फे नाप नाप मतिनाया मे हालेला, मतिनाया मे हालेला।
हातमा हात समाउँदै देउराली भन्ज्याङ काटौँला, जुन तारा साक्षी राखेर मायाको डोरी बाटौँला। लाला जोना झिनीमा बाबा गुफुलावनेला, लाउनको साक्षी तया मतिना कलबेल आएला, मतिना कलबेल आएला।
कान्छीको दिलमा घाम लाग्यो। यो मरिचामु के दुने हामो, यो मरिचामु, यो मरिचामु के दुने हामो, यो मरिचामु, यो मरिचामु के दुने हामो, यो मरिचामु। कान्छीको दिलमा घाम लाग्यो, पिरतीलाको काम लाग्यो।
हुन पिने। पिने वनि वा। खः, खः, वा। दाइ, लिमलाः हला? ठीक जू दाइ। एकदम बांलाः। एकदम बांलाः, बधाई दु दाइ त।
कान्छीको दिलमा घाम लाग्यो।
3 लेभल स्थानमा रहेका छौँ पचलीको पछाडि है, रमाइलो स्थान रहेको छ। तपाईँहरूले धैर्यताका साथ यहाँ उपस्थित भइदिनु भएको छ, बसिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र यो गीतमा भिजुअलाइज गर्दाखेरि विभिन्न व्यक्तित्वहरूले विभिन्न तरिकाले योगदान दिनुभएको छ। त्यस्तै बाँसुरीमा रेणु महर्जनज्यू, हेरा लक्ष्मी महर्जनज्यू, दिलकु महर्जन, त्यस्तै लक्ष्मी महर्जन, भाजङ्गल बाँसुरी खल है, उहाँहरूले पनि विशेष सहयोग गर्नुभएको छ। त्यस्तै यो सम्पूर्ण टिमलाई म्यानेज गर्नुभएको छ हाम्रो वरिष्ठ सङ्गीतकार तीर्थ मालीज्यूले। तीर्थ माली सरलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु है। त्यस्तै सुटिङ गर्दा विभिन्न कार्यहरू हुन्छन् र त्यसमा विभिन्न व्यक्तिहरूले सहयोग गरिरहेको हुन्छ। त्यस्तै सुटिङमा किचनको जिम्मा सम्हाल्नु भएको छ प्रदीप लामाज्यू, बुद्ध तामाङ, मुस्कान तामाङ र शुक्रबहादुर तामाङज्यूले। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै विभिन्न प्रप्सहरू अथवा प्रपर्टिजहरू यसमा प्रयोग भएका छन्, तपाईँहरूले अहिले भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। र त्यसको लागि म्यानेज गर्नुभएको छ सिलेज आलमज्यूले, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो